तपाईँ नेपाली कङ्ग्रेसको एकजना यस्तो सदस्य जसले नेपालमा कुनै न कुनै भूमिकामा राज संस्था रहनु पर्दछ भन्ने मान्यता राख्नुहुन्छ। देशमा घटित पछिल्ला गतिविधि प्रति तपाईँको मूल्याङ्कन, धारणा, आशा अनि अपेक्षा, आज सुरुवात यहाँबाट गरौँ।
निश्चय नै यहाँले भन्नुभयो जस्तै म नेपाली कङ्ग्रेस पार्टीभित्र विगतदेखि नै जुन बेलादेखि 12 बुँदे सम्झौता भयो त्यस बेलादेखि, हालाकि म 62-63 आन्दोलनमा पनि अग्रमोर्चामै छु होइन, महाराज ज्ञानेन्द्रको शासनकालमा पनि पटक पटक गरी 6 महिना जति थुनामै परेको छु, थुनामा पनि परेको छु।
थुना पनि पर्नु भएको
एकचोटि लगातार माघ 19 को घटनापछि त सडकमै आन्दोलनको नेतृत्वै गरेर निरङ्कुश तन्त्र, हामीले त्यो आन्दोलन त राजाको निरङ्कुशताको लागि।
निरङ्कुश तन्त्रको विरोधमा।